छोरा तेरो बहिनीलाई घरबाट उठाएर लग्यो कुन तेरो बाउले भनेको भन त?
तैँले छोरा तेरो छोराछोरी भन्ने के उयो छ तँसँग छ केही? लिम्बुनीलाई 4 लाख पैसा मागेको रहेछ, त्यही भएर बहिनी बेचेको होला नि दुबईतिर हातले होइन?
अरे त पनि तेरो बहिनी बेच्न त खातेको छ त बेच त। तेरो बहिनी पनि होटेलमा गरेर रात बिताएर के हो त? त्यसरी म हिँडेको देखेको छस्? आजको भोलिमा कागज मलाई डिभोर्स चाहियो, 4 लाख रुपियाँ पैसा क्यास दिन्छु तैँले भनेको किन तेरो त्यो थुतुनाले?
दाजुभाइ जोसुकै र जेसुकै भन्, तेरो तस्बिरदेखि लिएर तेरो फोटोसम्मको मसँग छ कि।
हेलो,
हजुर
हेलो,
लु कुरा गर्नु त ल दुईजना झ्याप्पैसँगले। अर्जुनजी।
त कहाँ छस्?
किन खोजी निन्दा किन चाहियो अहिले?
त कहाँ छस्?
म यता दुबईमा छु।
दुबई कहाँनिर छस्?
दुबई जहाँसुकै हौँ न किन? अब त्यत्रो भइसक्यो अनि किन खोजेको?
होइन कहिले आए? होइन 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 होइन, सुन सुन, त्यत्रो भइसक्यो यस्तो उस्तो भन्ने कुरा होइन है। त हिजोको दिनमा पनि त तेरै खुसी गरेर हिँडेको मान्छे हो, हो नि है?
कसको खुसीमा हिँड्नु?
सुन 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 सुन, तैँले छोरा तेरो छोराछोरी भन्ने के उयो छ तँसँग छ केही?
अब मेरो छोरा छु, के सुन्नुपर्ने तेरो मिडियामा हालिरहेको छ। हिजोको दिनमा छोराछोरी बिमारी छन् भन्दाखेरि तैँले कसरी मारेर खा पोलेर खा भन्दै थिइस्? तैँले कसरी कुन आधारले हामीलाई खोजिरहेको छस्? तँलाई अलिकति लाज लाग्दैन?
मैले तँलाई खोजेको पनि होइन है, तँलाई मैले खोजेको पनि होइन।
अनि के गर्ने?
मैले मिडियाको अगाडि पनि यहाँ सुन, मिडियालाई पनि मैले तँलाई खोज्नु भनेको पनि होइन। मैले मेरो छोराछोरी मेरो कन्ट्याक्टमा आउनु पर्यो र छोराछोरी मैले हेर्न चाहनु पर्यो होइन?
छोराछोरीलाई
तँ जहाँसुकै जहाँ जेसुकै गर, त्यो तेरो ठाउँको कुरा हो है।
तेरो मात्र कुरा यस्तै गर्छ त तँसँग बोल्नु पनि मन लाग्दैन, बुझिस्? मेरो पनि कुरा सुन।
होइन भन्न त, लु भन्न त, भन् भन् तेरो कुरा भन्।
हेर्थिस् खोज्थिस् भने त मैले पछि खर्च पठाइदिन्छु नि, किन एक वर्ष पुगिसकेपछि नानीलाई किन स्कुलबाट मैले निकाल्नु पर्थ्यो भने त? तँ कतिलाई थिइस् भने त निकाल्नु पर्दैन थियो नि बोर्डिङबाट।
त्यो त तेरो कारणले गरेर हो नि त, तेरो कारणले गरेर हो नि त।
हो, मैले म पाल्छु मेरो छोराछोरी, तैँले चाहिँ अहिले मिडिया लाएर खोज्ने काम के छ त? तेरो छोराछोरी हो भने अनि अर्जुन नानी बिमारी छ भन्दाखेरि किन मारेर फाल पोलेर खा न त, भालु नि भएर हिँडेको थिइस् र मेरो नानीहरू बिमारी भयो नि, किन तैँले यो शब्द गर्ने काम के छ? यति शब्द गरेपछि खोज्ने काम चाहिँ के छ तेरो?
होइन के त सही भएर बसेको थिइस्? तेरो प्रमाण निकाल्नु पर्ने?
सही सही पठा न प्रमाण, दाइहरूलाई प्रमाण तैँले पठा त, लु पठा न, पठा।
निकाल्नु पर्ने फेरि? किन नपठाएको र? होइन नपठाएको र?
डराउँदिनँ, हिँडेको छुइनँ, अरूसँग केही पनि गरेको छुइनँ नि, म डराउँदिनँ बुझिस्? पठा, के के पठान्छ पठाइहाल।
ठिक छ, त्यो अस्ति गरेको कागज कोसँग छ? त्यो कागज मलाई यहाँ पठा, मिडियाको अगाडि पठा त्यो कागज। कहाँ छ त्यो कागज?
किन मैले कागज पठाएन, मैले पेस मात्र गरेको छु। जब तक त हुन्छस् नि, मैले तँलाई पनि त्यतिखेर भनेको तैँले 4 लाख रुपियाँ पैसा दे, म 4 लाख रुपियाँ पैसा दिन्छु, तैँले मलाई खुरुक्क डिभोर्स they भनेको होइन? होइन, जा न कुन जान्छस् जा, मलाई तर आजको भोलिमा कागज मलाई डिभोर्स चाहियो, 4 लाख रुपियाँ पैसा क्यास दिन्छु तैँले भनेको किन तेरो त्यो थुतुनाले?
म भनेको
अहिले चाहिँ के आधार?
भनेको हो त, भनेको त तँलाई।
दुनियाँ
अनि त्यो पेपर चाहिँ खोइ त?
नाना थरी गर्छस् अनि अहिले सबै थोक मेरो टाउकोमा थुपार्दैछस् त।
होइन होइन, त्यो पेपर चाहिँ खोइ, त्यो पेपर चाहिँ खोइ भनेको को? त्यो कुन पेपर?
छैन,
त्यो पेपर पनि पढ।
जुन दिन त नेपाल जान्छस् त्यतिखेर भेट हुन्छ नि, त्यतिखेर अहिलेको विषय गर न, त्यो कागजको कुरा नगर। कागज त यहीँ पनि भइहाल्छ नि मिडियाकै अगाडि पनि।
त्यही त, अनि कागज चाहियो कि बस मलाई। मैले यति मात्रै भनेको थिएँ, तँबाट चाहिँ म मुक्त हुन पर्यो र मेरो छोराछोरी मैले हेर्न चाहनु पर्यो है। मैले बस यति नै मात्रै भनेर, मैले यति नै मात्रै, सुन कुरा सुन, यति नै मात्रै भनेर मैले मिडियालाई खबर गरेर मिडियासँग कन्ट्याक्ट गरेर मैले मिडियालाई गरेको। बस तँबाट चाहिँ म मुक्त हुन पर्यो र छोराछोरी मैले हेर्न चाहनु पर्यो। बस तँ जेसुकै गर, चाहे मोर चाहे बाँच चाहे कमा चाहे नकमा, त मलाई पार भएन कि, मलाई मतलब भएन, मलाई त सरकार भएन, किनकि तँ आउनै पर्छ मसँग, तँ मसँग बस्नै पर्छ, तँ मसँग गरी खानु पर्छ भन्ने के ग्यारेन्टी पनि छैन।
सुन,
मलाई चाहिएन त। तँ हिजोको दिनमा पनि त कुवेतमा गएर त मर्छु, म यहाँ गर्छु त्यहाँ गर्छु, निकाल मलाई भने त निस्केको मान्छे हो होइन?
मैले तँलाई के भने, जहाँसम्म मैले मेरो कान्छा दाइलाई दुःख पाएको थिएँ नि, तैँले मलाई पैसा तिरेर निकालेको अरे, के गरेर
तेरो कान्छा होइन, तेरो कान्छालाई होइन, तेरो कान्छा दाइलाई पनि त डाइरेक्ट तैँले भनिस्।
किन भनिस्? मेरो पनि कुरा सुने, म धेरै बोल्न सक्दिनँ, दुखिहाल्छ।
टाउको दुख्ने रिङ्गटा दुख्ने त नि अब दुबईमा आएको रहेछ। त्यो मलाई कागज कहिले गर्छस्, के हो तेरो निर्णय होइन, त्यो गरिदिए बस, मलाई अरू के पनि चाहिएन तँबाट चाहिँ।
तँलाई छुट गर्ने हो क्या, मलाई पनि त्यति नै चाहिएको, तँदेखि छुटकारै चाहिएको मलाई पनि।
मैले त तँलाई त अहिले पनि भनेको र मैले नेपालदेखि पहिलेदेखि पनि भनेको मान्छे हो नि त मैले।
अहिले हो मसँग पैसा छैन, मैले केही पनि गर्न सक्दिनँ, त पैसावाला छस् नि त, तैँले गर्न सक्दैन थिइस् त, तैँले गर्नु मैले गर्नु एउटै हो त। अनि
अनि तैँले नै गरेको अगाडि भनेको होइन र, मैले अगाडि गरिसकेँ, मैले चाहिँ साइन गरिसकेँ।
मैले गरेर 15 दिनको छुट्टीमा आएर आइज डिभोर्स गर भने के हो त तैँले? मैले तँलाई 4 लाख रुपियाँ दिन्छु कि दिन्छु भन्ने मान्छेले जब पता साथीको गरेर आउन सक्नस् डिभोर्स लिनको लागि?
होइन तैँले तेरो तरिकाले गरेर चारजना मान्छे राखेर मैले डिभोर्स गरिसकेँ भनेर तैँले भनिसकेपछि त मैले किन गर्ने र, होइन र?
तर त्यो मैले त्यो पनि त त्यो कोसिस पनि त मैले अगाडि सारेको थिएँ। कसले उयसमा ओडामा फोन गरेर कसले मलाई बोलाएको भन् त? ओडामा तैँले फोन नगरे कसले, कुन तेरो बाउले फोन गर्यो र बोलायो मलाई राति हुँदो?
कुन चाहिँ त राति हुँदा गइस्?
राति हुँदो मलाई फोन आएको थियो ओडाबाट, अर्जुनले यसरी यसरी केस हालेको छ, तपाईँ आउनु खुरुक्क भनेर। म भोलि बिहानै अटो रिजर्भ गरेर नानीहरूलाई लिएर गएको थिएँ नि भन्न। के के भनेर ओडामा पनि तैँले उठाएको भन् त?
अनि होइन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन है, तँलाई मैले है त्यतिखेरको बेलामा पनि तँलाई मैले स्पष्ट भनेकै पनि हो है, तँलाई मैले कुरा गरेकै पनि हो। र मैले त अब त दुबईमा आएको रहेछस्, दुबईमा कहाँनिर छस् के छस् है, त्यो पनि अब बिस्तारै म यहाँ के अरे साइबर केस भनेको एउटा तँलाई दुबईमा थाहा छ नै छ होला है। तेरो दाजुभाइ जोसुकै जेसुकै भन्, तेरो तस्बिरदेखि लिएर तेरो फोटोसम्मको मसँग छ कि है।
तर केही पनि बुझिस् के आदत छ र लगाउँछ, लगा लगा।
हुन आदर, तँलाई आदर चाहियो, मसँग भेट्न सक्छस्?
तपाईँले रिपिट कल गर्नु,
आदर के हो होइन, आदर के छ के छ भने मसँग भेट्न सक्छस्?
सुन्न, अरू कुरा सुन, दुश्मन त मसँग हो, तैँले मलाई खोज्नको लागि मिडिया लगायो, तर त्यो दाजु र भाउजू के दोष थियो र तैँले लगायो?
कल ब्याक गरिदिनु न, व्यस्त छ भने
बुढाबुढी के पनि हुन्छ, तँलाई के को मतलब? त्यस्तै तैँले त्यो मेरो दाइले त्यस्तै तँलाई पठाइदिएको थियो भने त्यो प्रमाण निकाल्न सक्छौ तैँले?
कल गर्नु नि।
किन निकाल्न सक्दिनस्?
सेसेमा
अहिले मेरो दाइ त्यस्तो अप्ठ्यारो छ भनेमा तैँले त्यो खोज्दै गर्नु मिल्छ तैँले मेरो दाइलाई?
ए के तेरो दाइको तेरो दाइले पठाएको थिएन? पठाएको थिएन त्यो दाइले मलाई पठाएको थिएन?
निकाल होइन, पठाएको थिएन, प्रमाण निकाल, प्रमाण निकाल, मलाई के थाहा?
यहाँ वाट्सएपमा ओए त्यो अर्को फोन ल्याउ त, फोन पठाइदिन्छ है त्यो वाट्सएपमा। त्यो स्टिलमा हुँदाखेरि तेरो दाइले त्यो लिम्बुनी सुतेको नाङ्गुटे भिडियो होइन, बोतल घुसारेको, कन्डोमा बोतल घुसारेको, नुहाउँदै गरेको भिडियो पठाएको थियो नि त तैँले।
मलाई खोज्न गरेको कि मेरो दाजु भाउजूलाई चाहिँ तैँले गरेको? सुन त भन त।
मैले अरू कसैलाई पनि होइन, म त कसम भनेको म तेरो दाइ र तेरो आमा छ नि, तेरो दाइ र तेरो आमाले गरेर हो कि यहाँसम्मको सम्बन्ध बिग्रिरहेको छ कि मेरो है। म अनि गफ गरेको होइन तँलाई, तँलाई मैले अरू कुरा चाहना पनि गर्न खोजेको होइन।
तैँले आमा र दाइलाई खोजिस्, म खोज्न पाउँछु होला नि त होइन? कि पाउँदिनँ मैले चाहिँ? तेरो पनि आमा र तेरो बाउलाई त खोज्न पाउँछु होला नि मैले पनि।
के अरे
हस्पिटलको मुखमा तेरो आमा र तेरो कति थोक भन मलाई? तैँले त भनिस् भने तेरो त सय रन्डी राडी सबै सय, तर तेरो आमा बाउ सबैको त सहन सक्दिनँ नि म। मैले तँलाई कतिचोटि भने फोन गर्दै यसरी यसरी टर्चर दिन्छ भनेर मैले तँलाई कतिचोटि भने, तेरो के मेरो त दोषी देखाउँछस्, तेरो सबै प्रमाण निकाल्नु पर्ने?
तेरो दाइले त्यो
जतिवटा पाँच छवटा बे गरेर पनि तँलाई चित्त बुझ्दैन, दुनियाँको छोरी चेलीको जिन्दगी बिगारेर तँलाई चित्त बुझ्दैन, कतिवटा चाहिँ बे गर्दै हिँड्छस्। मैले हो भन्दा भन्दा तैँले नि मेरो हातमा पक्रेर लाँदाखेरि, तानेर लाँदाखेरि पनि त खातेर भनेर मैले तँलाई तेरो हातमा पक्रेर म तँसँग रोएर बसेको थिएँ।
देखिस् होइन, ए देखिस्
किन भन् त? म जाँदिनँ, म यहीसँग जिन्दगी चलाएर खान्छु भनेर म बसेको थिएँ। किन?
होइन, ठिक छ, होइन ठिक छ, होइन त यहाँ सुन, यहाँ सुन, यहाँ सुन है, तैँले त्यतिसम्मको गरेर त बसेको पनि मान्छे हो है, र हिजो अस्तिसम्मको पनि कुराहरू ठिक ठिकै पनि भएको थियो। तर तँलाई कुरा सुने,
तर मैले कुनै दिन मलाई यस्तो भयो, मलाई यस्तो चाहियो त्यस्तो चाहियो, मैले तँलाई कुनै दिन मागेको थिएँ? कुनै दिन मागेको
तँलाई मैले होइन, तँलाई मैले यसरी मिडिया हाल्नुपर्छ भन्ने के ल ठिक छ, त दुबई आइस, दुबई आएर पनि कमसेकम म दुबई आइपुगेँ भनेर तैँले एकचोटि मलाई खबर गरिदिएको मात्रै भयो भने त तँसँग म भेट्नै पर्छ भन्ने थिएन नि त, तँसँग म आउनै पर्छ, तँसँग बस्नै पर्छ भन्ने पनि थिएन नि, किनकि दुबई आएछ कम, मलाई त थाहा थिएन, सुन मलाई थाहा थिएन, मलाई पुराणले भनेको तेरो बुढी दुबई आइसकेको छ क्या अरे, तेरो बुढीले दुबईको फोटोहरू भिडियोहरू पठाएर आएको थियो, टिकटकमा हालेको थियो, तेरो बुढी दुबई आएछ भन्ने कुरा थाहा पाइसकेपछि मैले तँलाई ल ठिक छ, त्यहाँबाट मैले मिडियाहरूसँग सम्पर्क गरेर कुरा गरेर होइन, अनि अब मिडियालाई सोधेपछि मैले के भने त्यो मन भनेको को भन्दा मन मेरो बुढीको दाइ हो भने मैले, उनीहरूको पनि कामना थियो, कामना चलिरहेको थियो।
ए ननिकालिकन त बुझिस्? उनीहरू बुढाबुढी बिच के के हुन्छ भने तँलाई चाहिँ के को खोजी निन्दा त किन? अहिले मेरो दाइ त्यस्तो अवस्थामा छ, अप्ठ्यारो परिरहेको छ भने त्यसलाई पनि होचे होचे गर्छस् तैँले? के कारण छ त्यसलाई खोज्ने? तैँले त्यो के भने तेरो बहिनीलाई घरबाट उठाएर लग्यो कुन तेरो बाउले भनेको भन् त?
म चाहिँ
तेरो जेठानहरूसँग बोल्यो, तेरो बोली थुथुनी यही हो? जहिले तैँले राडीको छोरा रन्डीको छोरा तैँले यही हो बोल्ने? जति जे भए पनि तेरो त जेठान थियो नि होइन?
तेरो दाइलाई नि सुन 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 सुन, तेरो दाइलाई यो मात्रै मैले बोलेको छु है, यहाँ रेकर्ड पनि होला क्यामेरामा है, तेरो दाइलाई यो मात्रै बोलेको छु मैले होइन, यो मात्रै बोलेको छु नि, कसम भनेको नेपाल टेकेको दिन त नि कि तेरो दाइ वार कि म पार हुने हो कि, यति कुरा त बुझिराख तैँले, यति कुरा ख्याल गरिराख।
भएको त हुन्छ, त्यो थाहा छँदैछ।
त्यति साह्रो नि, त्यति साह्रो कमजोरी, त्यति साह्रो उयो भएर हिँडेको मान्छे छ होइन कि त्यो नसोच तैँले होइन।
र ठिकै छ, दुबई आइसस्, त्यो कागज कहाँ छ, त्यो कागज मलाई दे, म दसैँमा घर जाँदैछु है, म घर जाँदैछु, म नानीहरू म अर्लकै लिएर जान्छु। म तैँले नानीलाई पैसा पठाउनु परेन र तैँले कसैले के पनि गर्नु परेन।
कुन महिनासम्म तैँले नानी हेरेको छ, तेरो बाउले दिन्छ तँलाई नानी? कुन तेरो बाउ आमाले दिन्छ तँलाई नानी? हातै पर अरू बेला हेरेको नानी त्यस्तो बेडमा 5 दिनसम्म बेड भर्ना गरेर दसैँको बेलामा बेड भर्ना गरेर तैँले कसरी के शब्द गरिस्?
तैँले
तेरो आमाले के शब्द बोलिरहेको थियो? तैँले त्यो तँलाई मैले सुनाउँदाखेरि तैँले कसरी गरिस्? दुनियाँ केटीहरूको फोटो टाँसेर बसेपछि बस्नुहोस् त।
होइन, तैँले
अनि नानीहरू तँलाई चाहियो?
यहाँ सुने, तैँले त्यो नानी बिमार हुँदाखेरि कसले पैसा पठायो? होइन, नानी बिमार हुँदा कसले पैसा पठायो?
तर मेरो नानीलाई त्यो घरबाट कसैले उठाएर लग्ने हिम्मत मात्र कसैले गर्छ? नानी घरमा मैले फोन गरिदिएपछि नानी नहोस् त घरमा कुन कदम मैले चाल्नु परेको छ मलाई पनि आउँछ बुझिस् हरेक कदम चाल्नको लागि। तर मेरो नानीहरू कसैले लग्ने हिम्मत तैँले लान
ए यार, तेरो होइन, तैँले कुन चाहिँ कदम चाल्छस् चाल के, त्यो तँ त मैले दिएको त, तैँले कदम चालेको पनि हो, गरेको पनि हो, चाल्न त अझै पनि कदमहरू मैले के भनेको छ,
चालि नै राख्छु। तैँले त मिडियासम्म ल्याइस् भने म चाल्न सक्दिनँ र।
चाल
तर अरू केही होइन, मलाई छोडपत्र दे, म नानी तँलाई दिँदै दिँदैन।
अनि चाल्न त तैँले होइन। नानी छोडपत्र पनि, छोडपत्र नानी भनेको नानी कसरी मैले पाउँछु पाउँदिनँ त्यो मसँग छ क्या, त्यो कुराहरू त्यो मसँग छ।
हेरौँ नानीहरूलाई पनि भन्छ नि, बाउसँग बस्छस् कि आमासँग बस्छस्, पछि अलिक ठुलो भएपछि भनि नै हाल्छन् नि।
तँ भन होइन, यहाँ सुन्न, त्यो त सबै कुरा तेरो आमा र तेरो दाइले सिकाएको छ त, अनि घन्टाको नाम लिनु त छोराछोरीले
तर तेरो भन्दा तेरो आमा दाजु भाइ बहिनी सबैले सिकाएको होला नि त। के म खेलाउन हो र उनीहरू, म बालक हो र उनीहरूले जे भने त्यही मान्ने कुरा? मैले भनिगएँ त यति भनेपछि त म तसँग जिन्दगी चलाउन सक्दिनँ भनेर भनिरहेको छु, किन दुनियाँ थरी जोडिरहेको छस्? त्यस्तै हो भने तेरो आमालाई पनि यहाँ है, तेरो आमा र तेरो त्यो कान्छा घरको बाउलाई पनि ल्याइ तैँले खोज्न पाउँछस् त।
ल्याउँछु, होइन, आमा दाइ, यहाँ सुन, आमा दाइ सबै परिवार ल्याइदिन्छु म, सामु अगाडि ल्याइदिन्छु है।
मैले
को बेला कसलाई कसले के के भने, कोसँग कसरी कसरी कुरा गरे, तिमीहरू कुरा गर, तिमीहरू क्लियर गर। यो मिडियाकै अगाडि नै मिडिया सँगसँगै बसेर तैँले मलाई कि डिभोर्स गर्नु पर्यो कि तैँले मलाई कागज गर्नु पर्यो र मेरो बाटो तैँले खुला गराउनु पर्यो र नानीहरू मैले हेर्न चाहनु पर्यो, बास यति नै मात्रै हो मेरो चाहना, त्यति नै हो। तर मैले सम्पत्ति पनि मागेको होइन, तेरो मैले के माग्ने पनि होइन, सिर्फ मलाई छुटकारा चाहियो बास, यति कुरा हो।
छुटकारा त चाहियो नि त, डिभोर्स पनि छुटकारा पनि दिन्छु, तर ऋण त तेरो बाउले तिर्छ, ऋण तैँले चलाएको त तिर्न, म त तिर्न सक्दिनँ नि, म नानी पनि हेर्नु।
ऋण तिरेको पढमा निकाल न, पढमा निकाल, अहिले पनि क्यास तिर्दिन्छु म, पढमा निकाल।
अडाइदिउँ तँलाई मिडियाकै अगाडि अडाइदिउँ।
के अरे, के अरे,
किस्ताको मान्छे किस्ताको मान्छे उता बाउको पैसाहरू उता त कतै तँलाई थाहा होला छ होला त्यो।
के होइन, किस्ताको पैसा यहाँ सुन, किस्ताको पैसा है, तेरो सबै पैसाहरू मैले यहाँ सुन, किस्ताको पैसा कता कता पैसा हो, पैसा पठाएको बिल अलरेडी मसँग छँदैछ है। तैँले नेपाल गाउँमा के भनिस्, पैसै पठाएको छैन, पैसै पठाउँदैन, पैसै पठाउँदैन होइन, पैसा पठाएको बिलहरू मसँग अलरेडी छँदैछ बुढी है, तैँले नढाँट मलाई है। जति किस्तामा जति ऋण छ, कता कता ऋण छ, त्यो ऋण भनेको तरमा बसेर हल गर्ने कुराहरू हो है।
किनभने
र त्यो हुनाको कारणले
म त म मेरो छोराछोरीको जिम्मेवारी म ऋण भनेपछि एक छिरिक पनि म तिर्दै तिर्दिनँ तेरो ऋण।
त्यो
त यहाँ दुनियाँसँग जोइन गरेर हिँड्ने, म यहाँ तेरो ऋण यहाँ अर्काको देशमा आएर म तेरो ऋण तिर्दिनु पर्ने? म त तिर्दै तिर्दिनँ ऋण। किस्ताको मान्छेलाई पनि उभ्या भन्छस् भने म किस्ताको मान्छेलाई पनि मिडिया अगाडि नै ल्याइदिन सक्छु, बुझिस्?
होइन, अब त्यही त अनि किस्ताको मान्छे को कोलाई बस्छ उभा होइन, कुरा गर, मलाई चाहिँ त्यो कुरा होइन ठिक छ। दुबई आइछस्, अब नानीहरू म लान्छु होइन, नानीहरू म लान्छु। तैँले दाइलाई पनि भनेको रहेछस् होइन, दाइलाई पनि तैँले यता दाइलाई पनि पहिले कुबे जाँदाखेरि पनि भनेको रहेछस्, जे जस्तो हो भने नानी चाहिँ मबाट नछुटाउनु भनेर तैँले त्यो कुराहरू गरेको रहेछस् है। तर जसुकैले त्यसुकै भने पनि कसम भनेको नानीहरू भनेको म लान्छु। म अब 15 दिनको छुट्टीमा यहाँबाट म जाँदैछु पनि घर होइन, त्यतिखेर गएपछि म तेरै आँखा अगाडि, तेरै बाउआमाको अगाडि नि लडेर हुन्छ कि कुटेर हुन्छ कि कुटाइ खाएर हुन्छ कि नानी लिएर जान्छु क्या म, हेर्दै गर, यति कुरा बुझ्दै गर, यति कुरा सम्झिराख।
कतिको दम तेरो नि, कतिको दम रहेछ
दम छ कि छैन त मलाई थाहा छ कि, मलाई थाहा छ।
हेर्छु, म पनि हेर्छु
हेर्दै गर, हेर्दै गर, हेर्दै गर,
भन्छ नि।
हेर्दै गर, हेर्दै गर।
गाउँ के छ नि हौ, कति दुःख गरेर सिमेन्टे काम गरेर, ए हरेक दुःख गरेर
तेरो यार, तेरो गाउँको मान्छे नि, तैँले तेरो गाउँको मान्छे, तेरो त्यो 5 नम्बरको वडा अध्यक्ष सदस्य त्यो को त, त्यो 4 जना गोकी लगाएर डिभोर्स गर्ने मान्छे को सक्सेस निकाल्नु? अस्ति त साह्रै भुक्तिस त तेरो बाबाको अगाडि त।
मिडिया तैँले नै लगाएको मिडियालाई पठाएर लेटाङ, म सबै मान्छेलाई जुटाउन सक्छु, प्लिज सक्छु। धम्की दिन्छस् धेरै मलाई।
अनि लेटाङमा त अनि लेटाङमा त मैले मिडिया लगाएको त, मैले नै लगाएको, मैले नै खर्च गरेर मैले लगाएको त तँलाई के टाउको है?
जुन वकिला खोज्दैछस् नि त्यो वकिला पनि निकालिदिन्छु, टिस्टाको मान्छेहरूलाई पनि निकालिदिन्छु, कतिजनाको ऋण चलाएर हिँडेको छस्, कतिवटालाई डुबाएर हिँडेको छस्, त्यो मान्छेहरूलाई सबैलाई निकालिदिन्छु मिडिया पठाउ।
ए यार त्यो मान्छेहरू सबै निकाल के होइन, देखा न त देखा, मैले होइन मैले कसलाई डुबाएर हिँडेँ, को मान्छेलाई मैले के गरेर हिँडेँ, को मान्छेलाई कसरी बिगाएर हिँडेँ, देखा न त देखा, निकाल्न त मान्छे निकाल, निकाल त।
अनि सबै थाहा देखा।
तेरो यहाँ तेरो दुबईमा भएको मान्छे म को केटीसँग सुतेर हिँडेँ, त्यो मान्छे पनि निकाल त। मुजी के ठुलो कुरा गरेर सिक्ने र निकाल सक्छ?
म चाहिँ कुन केटासँग बोल्नु? अहिले दिनरात मलाई नि, मलाई दिनरात त्यो
तँ मुजी होइन, तँ मुजी भुक्छस् मसँग भुक्छ भने तेरो दाजु त अहिले म भएको ठाउँमा भेट्नु भयो, देवरालीमा भेट्नु कहाँ बस्छ त?
किन किन तँसँग भेट्ने जरुरत किन के छ र? सकिन जस्तो डराउँछु जस्तो लाग्छ तँलाई कि डराउँछु जस्तो लाग्छ?
तिमीहरू के भुक्छस् मसँग? तिमीहरू एकदम होइन, तिमीहरू एकदम मिल्ने तरिकाले कुरा गर्छौ, तिमीहरू के मसँग ठुलो कुरा गर्ने तिमीहरू के हो?
भेट्न आइज अरे मेरो दाजु भने त बाँच्दैनस् नि फेरि, बुझिस्? साले कुकुर
ज्यादा मुजी बक बक गर्छस् म्याच, तँ मुजी मिल्ने कुरामा गर्छस् कि तँ के ठुल्ठुलो बक बक गर्छस् बढी मसँग?
तँसँग मिल्नै पर्ने त भन्ने जरुरत के छ? यत्रो दिन त यत्रो
होइन तँ होइन
पटाएर आयो भने अब त झन् कमाउने ठाउँ आएको छ, तेरो खुट्टामा घोप्दिन्छु म।
होइन, तँलाई मैले के मसँग टाँसेर बस, मसँग मिल भनेको छु। मैले सिर्फ के भन्छु, मलाई मुक्त चाहियो क्या बस। तँ मुलाको मलाई के पनि चाहिएन, म मुक्त हुनु पर्यो कि बस, यति नै मात्रै हो, यति नै मात्रै मैले चाहनु खोजेको।
मिडिया त छुक्कारै चाहिएको त।
मैले हालेको, मैले हालेको, मैले हालेको। तँ जस्तै मुजी तँ जस्तै किचडा केटी पनि मलाई ठिक लाग्दैन क्या बहिनी, तँभन्दा खतरा मान्छेहरू छ क्या हामीसँग पनि।
अनि गर्दा त मोहनको दादाको पनि त्यो भिडियो पढ्न अगाडिले होइन, कुन कुन म कोसँग बोलेको रहेछु, के गरेको रहेछु, म कोसँग बे गरेर गएको रहेछु, त्यो पनि निकाल। सबै प्रमाणले उयो गर्छ क्या, प्रमाण निकाल, प्रमाण बिना नभोग त्यसै पनि यतिकै।
तेरो प्रमाण त मैले त्यो सिम एक्टिभ गर्ने बित्तिकै तेरो प्रमाणमा भिडियो निकालिदिन्छु कि, त्यो डर नमान्न हौ। तेरो दाइको त छ क्या विष्णु, तेरो दाइको त छ कि मसँग वाट्सएपमा छ कि, त्यो लिमुनीको भिडियोहरू नै छ हौ। के कुरा गर्दैछौ? एकचोटि लिमुनीको भिडियो मैले एकचोटि होइन, एकचोटि लिमुनीको मैले लिमुनी र मैले फोटो मैले एकचोटि टोसाएर भिडियो बनाउँदाखेरि नि तेरो दाइले कतिसम्मको भिडियो पठाएको छ मलाई, त्यो मलाई थाहा छ कि, नसिकान मलाई।
ए उनीहरूको कुरामा मलाई सरकार छैन बुझिस्, मलाई
हो सरकार छैन विषय। यहाँ सुन, मैले तँलाई खोजेको, तँलाई मैले मिडिया लगाएको, यहाँ सुन, यहाँ सुन, तँलाई मैले मिडिया लगाएको, तेरो र मेरो कुरा हो क्या।
उनीहरू बुढाबुढी हो, जेसुकै गरोस्, तँलाई के को सरकार?
अनि
तँलाई के को
होइन,
तैँले मिडियामै हाल्ने कारण त के थियो त्यस्तो? तँलाई अलिकति लाज सरम घिन भन्ने केही छैन?
तेरो दाइले के भनेको थियो? तँ मुजीले गरेर मेरो घरबाट बिग्रियो भनेर भयो नि, तर तेरै दाइले गरेर म्याच कि मेरो पनि घरबाट बिग्रियो नि, तर निकालेर बिग्रेन कि बिग्रेन?
मेरो दाइ, मैले नि जिन्दगी तताउन सकिनँ, मेरो दाइले कसरी
छक्काइदिन्छु राँडीको मान भेट्यो भने फेरि मुजी धेर बबाउ नगर्ने मुजी फेरि
पर्का सक्छस् भने म छ भने आइज नि त, पर्का लु देखा त, पर्का थाहा त
धेर बबाउ पठान त। लोकेसन तेरो कहाँ छ? लोकेसन कहाँ छ भन्न त, कहाँ कहाँ बस्छस् भन्दैन?
होइन, त्यति नै पत्ता लगाउन सक्छस् भने आइज नि त, आइज आइज, भेट्न सक्छस् भने आइज।
भोक गर्छस् मादर गुल्ली।
कान्छो दाइलाई पनि
तेरो दाइले त्यतिखेर बेला मलाई के भनौ?
भनेको छस्, ठिक छ, म आइडी बनेपछि आउँछु तँलाई, तेरो करङ भात दिन्छु पक। पहिले नै भेटेको तैँले बिर्सेछस् कि?
तेरो ए यार, तेरो दाइ होइन सुन, तेरो दाइ, तेरो भाइ, तेरो आफ्नो आफन्तसँग नि बहिनी अब डराउने मान्छे होइन कि,
ए सडक मेरो दाइले नि तँलाई तेरो दाजु केही गर्नु सक्यो?
डराउने मान्छे होइन कि। अब म
किन मेरो दाजु र मलाई कति गरेर मागिस, भिख मागिस?
के मागे, के मागे?
अहिले 18-19 पैसा घिच्दैछस् त होइन? मेरो दाइले गर्दाखेरि नभए त सडकमा हिँडिसकेको थिइस् नि। तेरो बहिनी
ए यार तेरो होइन, यहाँ सुन, तेरो दाइले मेरो अगाडि बोलोस् न त, तेरो दाइ मेरो अगाडि बोलोस् न त, मैले ज्वाइँलाई काम लगाइदिएको भनेर तेरो दाइ मसँग बोल्न सक्छ? सक्छ
किन सक्दैन? तँ चाहिँ बोल्न सक्छस् मेरो दाइको अगाडि?
होइन? म बोल्न सक्छु, तेरो दाइ आमा बाउ सबैसँग बोल्न सक्छु क्या म। हिजोको दिनमा पनि तेरो दाजुले अब अहिले त अब लिमुनीलाई 4 लाख पैसा मागेको छ, त्यही भएर बहिनी बेचेको होला नि दुबईतिर हातले होइन, त्यही त होला।
बोल्न सकिहाल्छ। अरे तँ पनि तेरो बहिनी बेच्न त खातेको छ त बेच त। तेरो बहिनी पनि होटेलमा गरेर रात बिताएर आएकी हो त, त्यसरी म हिँडेको देखेको छस्? तेरो बहिनी एक दुई दिन त हराएर आएको त, तेरो बहिनी जस्तो सोच अर्को बहिनीलाई पनि त्यस्तै सोच्छस् खाते।
अब राम्रै भएको भए, राम्रै सोचेको भए, राम्रै तरिकाले गर्ने भएको भए त कमसेकम ल ठिक छ, घरबाट ल निस्केर हिँड्यो ल, घरबाट त यहाँ सुन, घरबाट त ल आफ्नो तरिकाले हिँडिस्।
नगरेर तँलाई त खातेलाई नपर्खेको हो र मैले चाहिँ? अहिले आएर नाटक देखाउँछु खाते। तैँले पनि बेच्न त तेरो बहिनीलाई बेच्न सक्छस्?
मैले किनभने तेरो जस्तो दाजुभाइको जस्तो सोच छैन हाम्रो,
गतिलामा बसेको छ भन त।
छ र हाम्रो त्यस्तो सोच? तिम्रो जस्तो दाजु बहिनीको दाजु भाइको जस्तो तिम्रो जस्तो सोच विचार छैन त हाम्रो।
साले
मुला बहिनी बेच्ने, बहिनीलाई लाने, बहिनीलाई यो गर्ने त्यो गर्ने खालको सोच छैन त हाम्रो परिवारको।
के नि सोच छैन क्या हाम्रो, बुझिस्? तैँले जति नै सोचे नि तर हाम्रो त्यति साह्रो नराम्रो सोच्दैन। मेरो दाईहरू भेट्न आयो भने, घरमा आयो भने के भन्छस्? मेरो पैसाले खाना आएको कतिले खाते पैसा यति पठाएर थुपारेको जति मेरो पैसाले खाना आएको सुतिस् होला नि मेरो तेरो दाईसँग। त्यस्तो पनि हो तेरो शब्द। त पनि तेरो बहिनीकोमा गइस् भने त जहिले सुतेरै आउँछस् तेरो बहिनीसँग।
नभुके बढी नभुके, चाहिँदो मात्रै बोल क्या, बढी पक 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 नगर क्या
किन तैँले भनेको किन यस्तोसँग त नि।
बक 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 गर्छस्, के गर्छस् अब यति मात्रै निर्णय गर।